जथाभावी बजेट खर्चने प्रवृत्ति मौलाएपछि लुम्बिनी प्रदेशमा बेरुजु बढेको छ। उपभोक्ताका नाममा नियम विपरीत कार्यकर्तालाई योजना दिने र अनुगमन गर्ने निकायले नै योजनाको काम गर्दा पनि बेरुजु बढेको हो। तर प्रदेश सरकारले अनियमितता गर्नेबाट असुल उपर गर्ने र बेरुजु घटाउने काममा ध्यानै दिएको छैन।
लुम्बिनी प्रदेश सरकारले 2078 असारमा 2 अर्ब 50 करोड 44 लाख रकमान्तर गरेर खर्च गर्यो। त्यही वर्ष भौतिक पूर्वाधार मन्त्रालयले 30 करोड 38 लाख 89 हजार, कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले 8 करोड 40 लाख र सामाजिक विकास मन्त्रालयले 1 करोड मन्त्री परिषदबाट निर्णय गराएर आफू अनुकूल काम गराए। तर सम्पन्न पछि पनि उपभोक्तालाई हस्तान्तरण गरेनन्। विभिन्न चार मन्त्रालयले 8 करोड 5 लाख 19 हजार रुपैयाँ सोझै भुक्तानी गरे। यस्तै लापरवाहीपूर्ण कामले गर्दा लुम्बिनी प्रदेशको 64 करोड 21 लाख 58 हजार रुपैयाँ बेरुजु देखिएको छ। यो सँगै 3 वर्षमा प्रदेश सरकारको बेरुजु रकम 1 अर्ब 70 करोड 67 लाख 40 हजार रुपैयाँ पुगेको छ।
1 अर्ब 70 करोड 67 लाख 40 हजार बेरुजु अहिले विद्यमान कायम रहेको छ। यसपटक चाहिँ त्यो म्याद नकटेको पेस्की, जुन निर्माण व्यवसायीसँग सम्झौता गरेर दिएको पेस्की बेरुजु होइन भन्ने भएको हुनाले त्यसलाई बेरुजु अङ्कमा घटाएको कारण अनि अलिकति पर्सेन्टेज कम देखिएको छ।
सबैभन्दा धेरै भौतिक पूर्वाधार मन्त्रालयको 36 करोड 40 लाख 1 हजार रुपैयाँ बेरुजु छ। त्यस्तै शिक्षा तथा सामाजिक विकास मन्त्रालयको 16 करोड 88 लाख 55 हजार र उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको 6 करोड 22 लाख 64 हजार बेरुजु छ।
बाध्यात्मक परिस्थितिले पनि कतिपय कागजातहरू छुटेको हुन्छ, कतिपय प्रक्रियाहरू नपुगेको हुनसक्छ। ती कुराहरूलाई सम्परीक्षणको माध्यमबाट टुङ्ग्याउन सकिन्छ। छितरिएको भूगोल छ, त्यसकारणले कम जनशक्तिले धेरै आयोजनाहरूमा कार्य सम्पादन गर्नुपर्ने भएको कारणले पनि बेरुजुलाई चाहिँ यसले टेवा पुर्याइरहेको अवस्था छ।
त्यसो त लुम्बिनी प्रदेश सरकारले प्रदेशमा सुशासन कायम गर्न 2 वर्ष अघि नै सुशासन ऐन बनाएको छ। आन्तरिक लेखा परीक्षण गर्न प्रदेशमै कोष तथा लेखा नियन्त्रणको कार्यालय छ। तर पनि सार्वजनिक खरिद ऐनभन्दा बाहिर रहेर हतार हतारका काम गर्ने प्रवृत्ति कम भएको छैन।
असार लागिसकेपछि अन्तिम अन्तिम बेलामा व्यापक खर्च गर्ने जो प्रचलन देखियो, यो प्रचलनको अन्त हुन नसक्नु नै बेरुजोको मुख्य कारणमध्ये एक हो। बेरुजो त भयो भयो, तर बेरुजोको सँगसँगै अर्को कुरा के हुन्छ त भन्दा गुणस्तरमा त्यति गुणस्तरहीन भौतिक निर्माणहरू हुन्छ। एउटा कडा चाहिँ कारबाहीको दायराभित्र ल्याउन किन नसक्ने?
एकातिर बेरुजु रकम बढ्दैछ भने अर्कोतिर बेरुजु देखिएकोलाई नियमित गर्ने र असुल उपर गर्ने काममा पनि प्रदेश सरकारको ध्यान देखिँदैन। राज्यको ढुकुटीको सदुपयोग गर्न र सुशासन कायम राख्न सरकारी निकायलाई थप जिम्मेवार र उत्तरदायी बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।